अनि भनेपछि अरूले चाहिँ अहिले पनि ती युवाहरूले कुदाउन सकेका 20-22 वर्षका केटाहरूले लान सक्ने ठाउँमा चाहिँ तपाईँ लान सक्नुहुन्छ।
ए जहाँ पनि लान्छु म, तिनीहरूभन्दा त मै बरु एक्सपिरियन्स।
तिनीहरूलाई सिकाएको त हो होइन?
तिनीहरू चाहिँ अब डल्लै त्यो बिप्लाटेको त्यही त भोलि गएर बुझ्नु सक्छु। डल्लैलाई मैले त्यहाँको गाडी चलाउनु सिकाएको, किनभने त्यहाँ त अब खल्ली घोडा भारी घोडा मकै मात्रै थियो, दुःख गर्थ्यो मान्छेले।
हजुर हजुर
अन्त यस्तो गाडी कहाँ हुन्छ यस्तो चिप्लोमा भनेर त्यहाँ खिसी गर्थ्यो।
हजुर।
अनि सबै त्यहाँको व्यापारीहरूलाई मिलाएर त्यो ढुङ्गा ट्र्याक सोलिङ लाएर लु ल्यान्ड रोभर चढ्छ कि चढ्दैन भन्दा त्यहाँदेखि मैले त्यो ल्यान्ड रोभर बर्खामा पनि चलाइदिएपछि चाहिँ त्यहाँदेखि सबले गरेँ। त्यहाँदेखि म यता छोराछोरीले त मेरो छोराले दुईवटा घर त किन्यो अस्ट्रेलियामा। अनि हामीलाई अब सालमा कोही बेला पैसा खाँचो पऱ्यो भने 1-1.5 लाख पैसा पठाइदिन्छ। अनि छोरीले त बिचरा अब डल्लै पठाएको पठाएको गर्छ नि यहाँ घर। अहिले त अब बुढो भएर मात्रै नभए त के अरे सबै बनाउँछु नि म। गाडी अब पर आउँदैछ भने पनि के बिग्रेको छ त्यो पनि म पत्ता लगाउँछु।
अरूको पनि है। जस्तै यो 3 क्लासमा
अब त्यति बेला 3 क्लास, हाम्रो स्कुललाई 3 क्लास मात्रै थियो त्यति बेला हामी पढ्ने टाइममा।
त्यो बेला है,
3 क्लास त अब अहिलेको म्याट्रिक भनौँ न।
म्याट्रिक हो होइन?
अनि 3 क्लास पढेपछि अनि त्यही 3 क्लासमा म अब लेखा पढी त अहिले फाइनल पढ्नेसँग त कम्पिटिसन गर्छु। अनि अब मैले दुःखै गरेर सानो स्कुलदेखि यहाँदेखि पढाउँदै पढाउँदै अब योग्यता अनुसार गर्दै गर्दै दार्जिलिङ लगेँ।
हजुर
तर कुनै दिन मेरो छोरी सेकेन्ड भएन। अर्कोमा खलासी हुन्थ्यो यहाँ माने भन्ज्याङमा यो कैयाहरूको गाडीमा, मराउटीको गाडीमा।
है, हजुर हजुर
अनि त्यसो त्यसो गरेर त्यहाँ ड्राइभर भएँ। तर ड्राइभर हुँदाखेरि त्यहाँदेखि म अर्काको गाडी यहाँ जौबरी एउटा लामाको गाडी चलाएँ मैले।
हजुर।
चलाउँदा रातभरिभरि पनि नसुती ट्रिप पनि लाउँथ्यो। राति भाँच्यो टुट्यो भने पनि राति 12-1 बजी पनि मैले बनाउँथेँ।
72 वर्षको उमेर आउँदा पनि अझै गाडी कुदाउनुहुन्छ। करिब 52 वर्ष भइसकेछ उहाँले गाडी कुदाउनु भएको। आज कालु दाईको स्टोरी लिएर आएका छौँ हामी। यो भिडियो पुरा हेर्नुहोला र तपाईँलाई लागेको प्रतिक्रिया दिनुहोला।
यो गाडी 70 वर्ष पुरानो
70 वर्षको
है, तपाईँ 72 वर्ष पुग्नुभयो, अहिले पनि कुदाउनुहुन्छ गाडी?
कुदाउँछु। अहिले चाहिँ अब अलिक अब रिटायर जस्तो लिएर माथि बस्दै चाहिँ बस्दिनँ चिसोमा।
हजुर हजुर हजुर
अब प्रेसर सुगरहरूले पनि अब उमेर उयो गर्दा पाक्दै गएपछि अलिक साह्रो पर्छ।
हजुर
त्यसले गर्दा फेरि नानीहरूले पनि कराउँछ।
हजुर
पर्दैन पर्नु हुँदा अब यहाँ टुरिस्ट जाम हुन्छ, प्याकाप्याक हुन्छ, ड्राइभर पाउँदैन। त्यसले गर्दा आधी बाटोसम्म म लान्छु, माथिबाट अर्को गाडी मान्छे भरेर आएको त्यो हिजो आज लगेको मान्छे हुन्छ, उनीहरूले लिएर आउँछ।
हजुर हजुर।
त्यो फेरि मैले यो उँधो ल्याउँछु, उसले उँधो।
अनि यसो हेर्दा त तपाईँलाई 70-72 वर्षको जस्तो त देखिँदैन होइन त? कति वर्ष भयो गाडी कुदाउन थाल्नुभएको?
मैले गाडी चलाएको त त्यही त 52 वर्ष भयो
52 वर्ष। हजुरको घर यो घर है?
घर यही
तपाईँले सहचालक भनौँ न खलासीबाट सुरु गर्नुभयो अरे
खलासी। त्यो चाहिँ अहिले पो के अरे केही नगरिकन गाडी चलाइहाल्छ, यसो पढेको यताउता हुन्छ केटाहरू। त्यति बेला त हामी 2 वर्ष चाहिँ अनुवार्य ड्राइभर मुनि खलासी गर्नै पर्छ।
है?
खलासी गरेर त्यहाँदेखि ड्राइभरहरूसँग पुरा के अरे सिकेर कति थप्पड पनि खाइन्थ्यो सिक्दाखेरि।
है,
अनि त्यसो गरेर सिकेर पर्फेक्ट हुन्थ्यो।
पर्फेक्ट हुन्थ्यो।
अब गाडी बनाउनेदेखि लिएर डल्लै सिकिसक्थ्यो 2 वर्षमा चाहिँ
अहिले तपाईँलाई गाडी बिग्रे बनाउन पनि आउँछ
बनाउन आउँछ। अहिले त अब बुढो भएर मात्रै नभए त के अरे सबै बनाउँछु नि म। गाडी अब पर आउँदैछ भने पनि के बिग्रेको छ त्यो पनि म पत्ता लगाउँछु।
अरूको पनि है। जस्तै यो तपाईँले जुन गाडी चलाउनु भयो यो ल्यान्ड रोभर भन्ने चाहिँ यति पुरानो गाडी हो कि जुन यो भारतमा 70 वर्षको बर्थडे मनाइएको थियो यसको होइन, केही वर्ष अगाडि।
हो, गोल्डन जुब्ली मनाएको
अब यो गाडी पृथ्वीमा कहीँ छ भने यहीँ छ होइन?
यहीँ छ।
त्यो गाडी तपाईँले नै चलाउँदै हुनुहुन्छ। अलिकति तपाईँसँग चढेर कुरा गर्न थोरै कुदाउनु मिल्छ यो? ल आउनुहोस् त।
अहिले चाहिँ हाम्रो 25वटा जस्तो मात्रै रह्यो।
25वटा जस्तो मात्रै होइन?
हजुर। पहिला चाहिँ अब सबै यो नयाँ गाडीहरू, यो पिकअपहरू, यो बलेरोहरू एउटै थियो। सबै जे गरे पनि सबै यो ल्यान्ड रोभर नै गर्नु पर्यो। यता आउनु जाउँ अलिकति।
जस्तै हजुरले जुन अब यो ड्राइभिङ पेसा गर्नुभयो, छोराछोरीले चाहिँ यो पेसा नगर्नु भन्ने
हजुर। अह, छोराछोरीलाई चाहिँ गर्नु लागेन मैले।
लाउनु भएन?
छोराछोरीलाई अब आफू ड्राइभर भएपछि फेरि नानीहरू पनि ड्राइभर बनाउनु अलिकति राम्रो भएन। मेरो चाहिँ अब टार्गेट थियो नानीहरूलाई चाहिँ पढाएर नानीहरूलाई ठुल्ठुलो अफिसर बनाउँछु भन्ने खालि मेरो चाहनै त्यही थियो।
सानै थियो है सर यो बोक्नु त। हजुरको मोबाइलमा लाइट छ तपाईँको? हजुर बालेर यता आउनु मिल्छ? अलिक साँझ भयो, तर तपाईँ जस्तोको स्टोरीले त धेरैको जीवनलाई नै परिवर्तन गर्छ।
हजुर
किनभने यो सोच्नु भएको थियो जुन दिन यो स्टेरिङ यो गाडीको घुमाउन थाल्नुभयो या त अरू कुनै गाडी होइन, आजभन्दा 52 वर्ष पहिले जो ड्राइभर हुनुभयो त्यो बेलामा विवाह पनि गर्नुभएको थिएन होला।
थिएन। म पहिला त खास त म अर्कोमा खलासी हिँड्थेँ यहाँ माने भन्ज्याङमा, यो कैयाहरूको गाडीमा, मराउटीको गाडीमा।
हजुर हजुर
अनि त्यसो त्यसो गरेर त्यहाँ ड्राइभर भएँ। तर ड्राइभर हुँदाखेरि त्यहाँदेखि म अर्काको गाडी यहाँ जौबरी एउटा लामाको गाडी चलाएँ मैले।
हजुर।
चलाउँदा रातभरिभरि पनि नसुती ट्रिप पनि लाउँथेँ। राति भाँच्यो टुट्यो भने पनि राति 12-1 बजी पनि मैले बनाउँथेँ। त्यसो गर्दाखेरि त्यो अब त्यहाँको मान्छेहरूले, त्यो मालिकहरूले मलाई अरूलाई 150 रुपियाँ तलब दिन्थ्यो त्यति बेला, मलाई चाहिँ 300 रुपियाँ तलब, डबल तलब दिएर राखेको थियो मलाई।
कति वर्ष अगाडि? 50 वर्ष अगाडि
त्यो 50 वर्ष अगाडि म मेरो गाडी नकिनिकन उहिले नै।
है। त्यो बेलामा 300 रुपियाँले के के आउँथ्यो?
त्यति बेला 300 रुपियाँले त हामी घर परिवार फ्यामिलीलाई मजाले खानासाना 500 रुपियाँ भयो भने त पुरै महिनाभरि खाना ओर्नु सबै मासु भात जे पनि पुग्थ्यो।
पुग्थ्यो है।
अब कुखुराहरू 2 रुपियाँ 2 रुपियाँमा पाउँथ्यो। अब कुखुरा पाउँथ्यो अब अलि मसिनो ठिकैको।
2 रुपियाँमा कुखुरा पाउँथ्यो। हजुर,
अनि पछि पछि त भाले 50 रुपियाँमा यत्रो भाले पाउँथ्यो त्यति बेला।
त्यति बेला
त्यति बेला खसीहरू, त्यति बेला खसी दुईवटा जोडी भएको पाठा चाहिँ 90 रुपियाँमा पाउँथ्यो।
90 रुपियाँमा है।
सुन त्यति बेला 8000 1400 रुपियाँ तोला थियो सुन।
1400 भनेपछि तपाईँले 1-2 महिना काम गर्दा सुन जोड्न सक्नुहुन्थ्यो।
मैले बुढीलाई के अरे 1400को सुन किनिदिएको, ए तलब थापीहरू एक महिनाको, एक महिना भन्दा नि अब यसो 5-6 महिनाको त्यो खाने काटीहरू गरेर चाहिँ त्यो सुन किन्थ्यो त्यति बेला।
जस्तै जो ड्राइभिङ, हजुरलाई यता राखेँ ल, जुन ड्राइभिङ पेसा तपाईँले गर्नुभयो नि, सायद यो पेसा नगरेर अर्को कुनै पेसा गर्नुभएको भए आज तपाईँ जुन स्थानमा हुनुहुन्छ, तपाईँको राम्रो घर छ, छोराछोरी ठाउँ ठाउँमा हुनुहुन्छ, तपाईँले यो बाहेक अर्को पेसाबाट यतिको उपलब्धि गर्नुहुन्थ्यो होला?
तर म गर्थेँ, किनभने म चाहिँ अब मेरो पिताजीले पनि उहिले यही रोडमा गाडी चलाउँथ्यो, जिप। यहाँ हाम्रो मदन तामाङ मण्डल बाजेको मेरै अहिले बाजे ससुरा पऱ्यो उहाँ चाहिँ, उहाँको जिप थियो, विलिस जिप।
ए
त्यति बेला त्यो जिपको दाम 14,000को, अहिले त्यो घरमा छ त्यो गाडीको फोटो र मेरो बुवा ड्राइभरै थियो।
ए ए तपाईँको बुवा पनि ड्राइभरै हुनुहुन्थ्यो
तर बुवा चाहिँ अब त्यति साह्रो गर्नु सकेन, अलिअलि चाहिँ गऱ्यो। आमाले यसो दोकान सोकान गर्थ्यो।
है?
अनि आमा त 98मा कति 5 वर्ष भयो होला मेरो आमा खसेको।
ए भर्खरै बित्नु भएको है। अनि अहिले छोराछोरी कहाँ कहाँ हुनुहुन्छ तपाईँको?
छोराछोरी त त्यो जेठा त अस्ट्रेलिया गयो, अनि उतै के अरे त्यो पिआर पनि भयो।
हजुर,
ऊ डक्टर, ऊ चाहिँ के अरे एमबिए एकाउन्ट गर्नु गएको उतै अस्ट्रेलिया।
हजुर।
अनि उसले चाहिँ त्यतै गऱ्यो, त्यता मार्क्स राम्रो 90मा 90% ल्यायो अरे त्यो एमबिए एकाउन्टेन्टमा।
ए जस्तै छोरा अस्ट्रेलियामा हुनुहुन्छ, छोरी कहाँ हुनुहुन्छ?
छोरी त लन्डन।
लन्डनमा।
हजुर।
छोरा हजुर
छोरी पनि अब मैले दुःखै गरेर सानो स्कुलदेखि यहाँदेखि पढाउँदै पढाउँदै अब योग्यता अनुसार गर्दै गर्दै दार्जिलिङ लगेँ।
हजुर
तर कुनै दिन मेरो छोरी सेकेन्ड भएन, एकदमै फर्स्टको फर्स्ट।
है,
अनि त्यसो गर्दै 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 दार्जिलिङको कलेजहरू सबै उसले नपढेको कलेज कुनै पनि छैन, त्यहाँ दार्जिलिङमा भएको जति सबै नै पढाएँ। एमपी कलेज पढ्यो, त्यहाँदेखि जिसी पढ्यो, त्यहाँदेखि तल के अरे तल सिलगढीमा युनिभर्सिटी छ सानो, युभियु कि के भन्ने छ, त्यहाँ उसले पिएचडी गर्नु त्यहाँ गयो।
हजुर।
त्यहाँ गएपछि त्यहाँबाट अलिक राम्रो भएर उसलाई जदरपुर क्यालकाटा लग्यो, अनि त्यहाँ पनि पढ्यो। त्यहाँ पढेर त्यो पिएचडी गर्नु थाल्यो। त्यहाँ गर्दा गर्दा उसले 40,000 बङ्गालीलाई चाहिँ उसले जितेर चाहिँ फर्स्ट भयो ऊ त्यहाँ।
40,000लाई जितेर फर्स्ट हुनुभयो है।
फर्स्ट
उहाँहरू सबैलाई पढाउने यही गाडी हो, तपाईँकै स्टेरिङ हो है?
यही गाडीहरू ल्यान्ड रोभर। हजुर। अनि त्यहाँबाट चाहिँ उसले फर्स्ट क्लास स्कलरसिप के अरे स्कलरसिप पायो उसले, स्कलरसिप पायो लन्डनको उसले चाहिँ।
ए स्कलरसिप
अब तर छोरी बाटी थियो, अनि म लन्डनमै पढ्छु, एकदम कसैले नपढेको कलेज पढ्छु भने उयो अक्सफोर्डमा।
लन्डन जाने होइन? ए अक्सफोर्डमा।
अरे तपाईँ त अनि जुन देश यो गाडी पनि लन्डनले नै बनायो,
लन्डनले बनायो।
त्यही लन्डन गाडी यहाँ आएर तपाईँले कुदाउनु पाउनुभयो।
त्यहाँदेखि उता लन्डनमै गऱ्यो। अब लन्डनमा त्यहाँ पिएचडी सकियो।
हजुर
त्यहाँदेखि फेरि कुइरेहरूले उसलाई त्यहाँ एउटा प्रोजेक्ट दियो, अनि त्यहाँ अहिले काम गर्दैछ ऊ छोरी।
हजुर। छोरी हजुरले चाहिँ कति पढ्नुभयो र छोराछोरीलाई त्यहाँसम्म पुऱ्याउनु भयो त?
म त अब त्यति बेला 3 क्लास, हाम्रो स्कुललाई 3 क्लास मात्रै थियो त्यति बेला हामी पढ्ने टाइममा।
3 क्लासमा त्यो बेला है,
3 क्लास त अब अहिलेको म्याट्रिक भनौँ न।
म्याट्रिक हो होइन?
अनि 3 क्लास पढेपछि अनि त्यही 3 क्लासमा म अब लेखापढी त अहिले फाइनल पढ्नेसँग त कम्पिटिसन गर्छु।
हो,
लेखापढी अब हर हिसाब लेख्नु, यताउता जोड्नु,
त्यही तपाईँहरू त्यो जेनेटिकै जान्ने भएर छोराछोरी पनि त्यो फर्स्टको फर्स्ट हुनुभयो।
पढ्नु। छोरा पनि राम्रो पढ्ने। अनि छोरा त अब त्यहाँ के अरे उसले स्कलरसिप के अरे उयो पिआर पायो उसले 2 वर्ष काम गरेर कुइरेले मन परायो।
हजुर।
कुइरेले मन पराएपछि उसलाई एकदम गुड भनेर चाहिँ
तपाईँ हुन चाहिँ नेपालको हो कि इन्डियाको?
हामी त अब यहाँ बोर्डरमा बस्छौँ बिचको
बिचको है। अनि तपाईँले यता हाम्रो इलामतिर गएर पनि गाडी चलाउन सिकाउनु भयो अरे?
इलामको डल्लै त्यो बिप्लाटेको, त्यही त भोलि गएर बुझ्नु सक्छु। डल्लैलाई मैले त्यहाँको गाडी चलाउनु सिकाएको, किनभने त्यहाँ त अब खल्ली घोडा भारी घोडा मकै मात्रै थियो, दुःख गर्थ्यो मान्छेले।
हजुर हजुर
अन्त यस्तो गाडी कहाँ हुन्छ यस्तो चिप्लोमा भनेर त्यहाँ खिसी गर्थ्यो।
हजुर।
अनि सबै त्यहाँको व्यापारीहरूलाई मिलाएर त्यो ढुङ्गा ट्र्याक सोलिङ लाएर लु ल्यान्ड ओभर चढ्छ कि चढ्दैन भनेर त्यहाँदेखि मैले त्यो ल्यान्ड ओभर बर्खामा पनि चलाइदिएपछि चाहिँ त्यहाँदेखि सबले गरेँ। त्यहाँदेखि म यता फर्किनु पऱ्यो। फर्किनु यता आएपछि फेरि त्यहाँदेखि उनीहरूले आफै अहिले त बिप्लाटेमा राख्ने जग्गा पनि छैन।
अघि गाडी चलाउँदै गर्दा हजुरले भन्दै हुनुहुन्थ्यो माथितिर गयो भने धेरैले नमस्कार अझै गर्ने, धेरैले मान्नुहुन्छ।
हजुर,
अनि तपाईँलाई पहिले जो जसले चिन्नुहुन्थ्यो अहिले उहाँहरू नहुनु पनि नयाँ नयाँले चाहिँ को हो, मन्त्री हो भनेर पनि सोध्नुहुन्छ अरे, के भन्नुहुन्छ अरे त्यो?
त्यो एसआईले नि अब सबले मलाई आएर नमस्ते गरेर यसरी बसेको ठाउँमा त्यहाँदेखि मन्त्री पो हो क्या हो भनेर भन्छ अरे उनीहरू नि।
हजुर हजुर
अनि किनभने म त पहिला त्यत्रो काम गरेको बिचराहरूले स्याबासी, अहिले पनि त कहिले आउनुभयो के गर्नुभयो त्यस्तो सोधेरै त्यो ठिक भयो।
हजुर
कोही कोही बेला घुम्नु जान्छु म।
हजुर।
अनि त्यो मेरो कान्छा छोरा त त्यहीँ छ अहिले, मोहन मेचीमा पढाउँछ उसले।
ए कान्छा छोराले पनि पढाउनुहुन्छ है?
अनि अब सबै छोराछोरी अरू विदेशमा गयो, त्यो चाहिँ नजाओस् मेरो छेउमा बसोस् भनेर त्यसलाई चाहिँ मैले त्यहाँ राखेँ।
कान्छा छोरालाई चाहिँ।
हजुर
जस्तै 72 वर्ष पुग्नुभयो, अब हाम्रो नेपालतिर या त हाम्रो नेपाली जहाँ बसे पनि गोर्खालीलाई चाहिँ 60 वर्ष नागिसकेपछि अब छोराछोरीको पालो, बुढेसकाल लाग्यो, सकिँदैन होइन, अब तीर्थधाम जाने या त भन्ने हुन्छ नि।
हजुर।
तपाईँले त अहिले पनि त्यो काम छोड्नु भएको रहेन रहेछ जुन काम तपाईँले बच्चैदेखि गर्नुभयो। अब कहिले रोकिने यहाँबाट?
अब त मैले होइन चलाउनुहरू त ड्राइभर खाली हुँदा त चलाउँदिनँ, यसो गाडी चेकचाक हेरिदिनु पऱ्यो, गाडी बनाउनु पऱ्यो, तेल पानी यसो मिलाइदिनु पऱ्यो, त्यहाँ यसो तिनीहरूको ट्रिप सिप मिलाइदिनु पऱ्यो, मेन चाहिँ त्यही काम।
हजुर हजुर। यो गाडी अब बेचौँ भन्ने कुरा आयो भने बेच्ने कि नबेच्ने
अब घरको श्रीमती चाहिँ मान्दैन क्या, यो उहिलेदेखि राखेको गाडी किन बेच्नु भन्छ। म चाहिँ भन्छु अब यो गाडी बेच्यो भने मात्रै मेरो काम शान्ति हुन्छ नि त। अब गाडी भयो त गाडी छेउमा जानु मन लाग्छ, अनि गाडी बेच्यो भने त लन्ठा तुर्छ बुढी लु बरु यो पैसाले ब्याङ्कमा अब गाडीको 15 लाख 20 लाख, यो गाडी 25-30 हजारमा किनेको गाडी त्यति बेला, अहिले 25-30 लाख गाडी दिन्छ यो गाडीको दाम।
लाग्छ? हजुर। आमामामा, कति वर्ष अगाडि 15-20 हजारमा किन्नुभएको?
अनि त्यसले गर्दाखेरि यो त 20-25-30 वर्ष भयो होला हौ।
यो त सुन हो कि हिरा हो त्यसो भए, होइन त?
त्यसले गर्दा त हाम्रो यहाँको 40-50वटा गाडी तुर्यो यहाँ हाम्रो सिन्डिकेटमा। अनि न टुरिस्ट बोक्नु पर्ने न भ्याएर त्यहाँदेखि उता त्यस्तो भयो नि त।
है, यहाँ त पुरै हल्ला भइसक्यो क्या, म आएको त यो गाउँतिर। ल तपाईँको फोन आएछ, उठाउनु त
हेलो आउँछ हौ, ल ल अब यहाँ सक्नु आँट्यो, हामी आइहाल्यो। अब माथि डाँडामा छ हौ, माथि
गोलामा।
एल्जोको घर डाँडामा हौ। यहाँ अलग्गै ल गएको नि त, त्यहाँ भिडभाड हुन्छ। ल ल यहाँको मान्छेहरूलाई पनि चिनाउनु पऱ्यो। यहाँ आएर पछि फेरि यहाँको मान्छेहरूले अब उहिलेदेखि गाडी यहीँ सिकेको यहीँ चलाएको, अब तपाईँ अगुवा लाग्नुपर्छ भनेर त्यहाँदेखि चाहिँ यहाँ म प्रेसिडेन्ट भएर चाहिँ 20-25 वर्ष चाहिँ गरेँ होला। 2004देखि प्रेसिडेन्ट गरेको यो सिङ्गल ल्यान्ड ओभर एसोसिएसनको।
है। यो दुनियाँमा यस्तो गाडी अरूतिर छैन।
अरू जग्गा त अब फरेनतिर सजाएर कुदाएर चाहिँ। हेलो
आउँदैछ,
हेलो, हामी त माथि त्यो एलजो घरमाथि डाँडामा हौ। हजुर, एकछिनमा आउनु भन्दैछ ओह्रालो।
अब आइगयौँ हामी।
हुन्छ हुन्छ हुन्छ। हाम्रो प्रेसिडेन्ट हो अहिलेको चन्दन प्रधान।
ए ए हजुर हजुर।
अनि उसलाई अहिले चाहिँ उसलाई मैले रिटायर लिएर अरू नानीहरूले पनि कराउनु थाले। त्यहाँ त्यो प्रेसिडेन्ट बसेर दुनियाँभरको त्यो भार लिनुपर्छ, रिटायर लिनु भनेर चाहिँ।
छोराछोरीहरूले चाहिँ अहिले कति राम्रै कमाउनुहुन्छ
छोराछोरीले त मेरो छोराले दुईवटा घर त किने अस्ट्रेलियामा। अनि हामीलाई अब सालमा कोही बेला पैसा खाँचो पऱ्यो भने 1-1.5 लाख पैसा पठाइदिन्छ। अनि छोरीले त बिचरा अब डल्लै पठाएको पठाएको गर्छ नि, यहाँ घर बनाउँछ खर्च।
है?
फेरि ज्वाइँ पनि, ज्वाइँ चाहिँ मेरो इन्डियन छ, पोहोरको सालै त बिहा गरेको। ऊ अक्सफोर्डकै प्रोफेसरै, ऊ पनि डक्टरेट गरेकै मान्छे हो, ऊ राजस्थानको उनीहरू।
हजुर। ए हजुर। ए अब हजुर चाहिँ कहिले जाने त लन्डनतिर?
लन्डन त म त्यो प्लेनमा चढ्नै डर लाग्यो, किनभने उयो अस्ट्रेलिया गएको 15-16 घन्टा चढ्नु पर्दो रहेछ।
किन नि?
आम्मामा, त्यो राति त्यो आकाशमा रातभरि गडरा गडरा गर्छ, डरले राततिर त्यो हेर्दै उँधो हेर्छु देख्दैन, फगीभित्र लाइट बाले। अस्ट्रेलिया जाँदै काबु।
अब प्लेन नचढ्ने
त्यो अब यता काठमाडौँ साठमाडौँ यसो घुम्नु जाँदा मात्रै, काठमाडौँ जानु पनि धुलोकै पिर।
हो?
अनि यता बरु छोरीले उँधो उँधो यो पुरी जगन्नाथतिर कता कता हैदराबादतिर पोहोर परार लगेर घुमायो।
ए अनि तपाईँ यस्तो अफरोडमा तपाईँ यति बहादुर तरिकाले कुदाउने मान्छे अनि आकाशमा चाहिँ डराउनु भएको?
आकाशमा चाहिँ अब आफ्नो आफ्नो रुट हुन्छ। अनि लन्डनमा पनि अब छोरीको त्यो टोपी लाउने, त्यो कालो टोपी लाउने कुइरेले बोलाएको थियो।
रुट मिलेन होइन? हजुर।
अनि म चाहिँ जानु सक्दिनँ भनेर उसको आमालाई चाहिँ पठाएँ मैले।
ए आमा चाहिँ पठाउनु भयो।
त्यो उनीहरूको त्यो उ हुँदो रहेछ नि, त्यो पिएचडीतिर डक्टर।
जस्तै त्यो पिएचडी वाला होइन? जस्तै धेरै नेपालमा बाहिरमा यो ड्राइभिङ पेसामा हुनुहुन्छ है, जिन्दगीलाई जिउनको लागि कुनै न कुनै पेसा गर्नै पर्छ, तर पेसाबाट सफल बन्न पनि यो सिपै रहेछ क्या।
हजुर, सिप पनि भयो, आफ्नो जाँगर चाहिँ चाहिन्छ गाडीमा, जाँगर चाहियो।
जस्तै है
अब त्यो गाडी त्यसै गाडी मात्रै कुदाएर भएन। अब एक ट्रिप गाडी कुदेर आयो, माथि बाटोमा गयो, यसो हेऱ्यो केही खुस्किएको छ कि के छ कि, अब अफ रोडमा त गाडी चेक गर्नु पऱ्यो, अनि मात्रै त्यो गाडी चल्छ।
पर्यो।
अब त्यसै त्यो कुदाउनु मात्रै कुदायो थाहा राख्यो, कुदायो थाहा राख्यो, त्यो त भएन नि त।
यो एरियामा अहिले 72 वर्षको कोही तपाईँ जतिको बुढो ड्राइभर हुनुहुन्छ कि हुनुहुन्न?
छैन, मभन्दा 6-7 वर्ष सानो हुनेहरू चाहिँ यहाँ हाम्रै सिन्डिकेटमा छ।
ए अनि भनेपछि अरूले चाहिँ अहिले पनि ती युवाहरूले कुदाउन सकेका 20-22 वर्षका केटाहरूले लान सक्ने ठाउँमा चाहिँ तपाईँ लान सक्नुहुन्छ?
ए जहाँ पनि लान्छु म, तिनीहरूभन्दा त मै बरु एक्सपिरियन्स। तिनीहरू चाहिँ अब त्यही हो।
तिनीहरूलाई सिकाएको त हो होइन?
अब हाम्रो माने भन्ज्याङ यो सिङ्गलिला ल्यान्ड रोभर एसोसिएसन चाहिँ राम्रो चलेको छ, देश विदेशमा नाम पुगेको छ।
यो गाडी चढ्न त प्लेन चढेर मान्छे आउँछन् होइन
अब ल्यान्ड रोभर ए त्यस्तो न बलेर सलेर स्कर्पियो हाम्रोमा जति छ यहाँ हामी हेरिटेज गाडी चढ्न आएको भन्छ, अनि मान्दैन उनीहरू, जान्ने बुझ्ने मान्छे र हाम्रो नेपाली चाहिँ मान्दैन।
है? त्यो अर्को बलेर चढ्न मान्दैनन्।
हामी चाहिँ ल्यान्ड रोभर हेरिटेजमै जान्छु भनेर।
जस्तै म यहाँ आएको भिडियो खिच्न अर्को।